तपाईले ख्याल गर्नुभएको छ, हरेक वर्ष यो समयमा जङ्गली च्याउ खाएर मानिसहरू मरिरहेका छन् अथवा बिरामी भइरहेका छन्। यो पहिलो पटक होइन, यो सिलसिला वर्षौंदेखि चल्दै आइरहेको छ। यी समाचारहरूको हेडलाइनलाई हेर्नुहोस् त एकपटक। विशेष गरी बर्खायाममा घरको वरपर उम्रिने जङ्गली च्याउहरू विषाक्त हुन्छन् भनेर स्वास्थ्यकर्मीहरूले बताएका छन् र रङ्गीन देखिने, आकर्षक देखिने यस्ता च्याउहरूले मानिसको मृत्यु हुँदै आएको छ, बिरामी पर्दै आउनुभएको छ। एउटा मात्रै साधारण ज्ञानको अभाव, च्याउ पोसिलो हुन्छ भन्ने कुरा चाहिँ मानिसहरूलाई एकदमै धेरै फैलिएको छ। च्याउ मिठो हुन्छ भन्ने चाहिँ थाहा छ, तर सबै च्याउहरू खानको लागि योग्य हुँदैनन् अथवा खानु हुँदैन भन्ने जानकारी नभएका कारण वर्षेनी मुलुकले ठुलो जनधनको क्षति भोग्दै आएको छ। विभिन्न अध्ययनहरूले देखाएअनुसार धेरै आकर्षक, चम्किलो, रातो, बैजनी र सेतो रङका च्याउहरू प्राय विषालु हुने सम्भावना हुन्छ अरे। विषालु च्याउ कडा र नमिठो गन्ध आउने खालका हुन्छन् अरे। त्यसैगरी च्याउलाई काट्दा वा भाँच्दा त्यसको रङ तुरुन्तै फेरियो भने पनि त्यो विषालु हुन सक्छ अरे। त्यसैगरी धेरै किरा लागेको च्याउ खान योग्य हुन्छ भन्ने ठान्ने खालको भ्रम हुन्छ अरे गाउँघरमा, तर त्यो सही हुँदैन। केही विषालु च्याउमा पनि किरा लागेको हुन सक्ने खालका अध्ययनहरूले देखाएको छ। अत सबैभन्दा सुरक्षित उपाय भनेको बर्खाको समयमा उम्रिने जङ्गली च्याउलाई छुने, घरसम्म ल्याउने, पकाउने अथवा त्यो चाहिँ सेवन गर्ने कुराबाट टाढै रहनु नै सबैभन्दा ठुलो सुरक्षाको उपाय हो। जङ्गली च्याउको सेवन गरिसके पछाडि अथवा कुनै पनि च्याउको सेवन गरिसके पछाडि असाध्यै पेट दुख्ने, वाकवाकी हुने, बान्ता लाग्ने, त्यसदेखि पछाडि कडा खालको झाडा पखाला लाग्ने र टाउको दुख्ने जस्ता लक्षणहरू भयो भने यो खतराको सङ्केत हो र नजिकैको स्वास्थ्य संस्थामा अथवा स्वास्थ्यकर्मीलाई सबैभन्दा छिटो खबर गर्नु पर्यो। यो वर्ष पनि बर्खायाम लागिसकेको छ। जङ्गली च्याउहरू तपाईँ हाम्रा घर आँगनतिर प्रशस्त, विशेष गरी गाउँघरमा उम्रिएका छन्। यी च्याउहरूबाट टाढै बस्नको लागि अनुरोध गर्नुहोला। मैले पनि अनुरोध गरेँ र यो भिडियोलाई सबै सामु पुर्याइदिनु होला है त।